नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विदेशमा रहेका युवालाई स्वदेशमै अवसर सिर्जना गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेश फर्केर अवसर सिर्जना गर्न आग्रह। परराष्ट्र मन्त्री देउबा र राष्ट्रसङ्घका उपमहासचिव अतुल बीच भेटवार्ता। भेटमा दुई देश बीचको सम्बन्ध र सहयोगको विषयमा छलफल भएको नेपाली नियोगद्वारा जानकारी। जसपा नेपालभित्र कुनै पनि विवाद नभएको अध्यक्ष यादवको भनाई। राजनीतिक पार्टीहरूबीच वैमनस्यता गराउन खोजिएकोमा असन्तुष्टि व्यक्त। लेबनानमा इजरायली आक्रमणबाट ठूलो जनधनको क्षति। आक्रमणबाट 492 को मृत्यु, 1645 जना घाइते। र विश्वकप क्रिकेट लिग 2 मा आज नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सिर्जना गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीले हिजो कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिड्स फोरममा सो आग्रह गर्नुभएको हो। उहाँले नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयक संवाद नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्कनेहरूको क्रम पनि बढेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले साना साना उद्योग र स्ट्यान्ड अप शान्त जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवा बिना मुलुकले रूपान्तरण गर्न नसक्ने भन्नेमा आफू स्पष्ट रहेको युवालाई राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री ओलीले युएसआईडी र युनिसेफद्वारा आयोजित Lead Free Future Partnership Launch and Pledging Event कार्यक्रममा लिडमुक्त अभियानमा एकबद्धता जनाउनु भएको छ। उहाँले नेपालले पहिलेदेखि नै लिडको प्रयोगका कारण बालबालिकाको स्वास्थ्यमा असर परेको बुझाइ सहित त्यसलाई मुक्त गर्ने नीति कार्यान्वयन गर्दै आएको र हालै संसदमा खाद्य सुरक्षा सम्बन्धी विधेयक ल्याएको स्पष्ट पार्नु भएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शहरी विकास मन्त्रालय अन्तर्गत विभाग तथा आयोजना प्रमुखहरूलाई काममा ढिलासुस्ती नगर्न निर्देशन दिनुभएको छ। शहरी विकास मन्त्री समेत रहनुभएका सिंहले मन्त्रालय मातहतका कार्यालय प्रमुख र आयोजना प्रमुखहरूलाई हिजो मन्त्रालयमै बोलाएर सो निर्देशन दिनुभएको हो।
समस्या।
उहाँले काममा ढिलासुस्ती नगर्न निर्देशन दिँदै जनताले अनुभूति गर्ने गरी परिणाममुखी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले कुन आयोजनाको अवस्था के छ र समस्या के छ त्यसको अध्ययन गरेर समाधान गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले टिमवर्कका रूपमा अघि बढेर परिणाम दिनुपर्ने बताउँदै कार्य सम्पादन सम्झौतालाई आधार मानेर क्यालेन्डर बनाएर काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। सो क्रममा उपप्रधानमन्त्री सिंहले काममा समस्या भए मन्त्रालयले समन्वय गर्ने पनि बताउनु भएको छ। कार्यालय प्रमुखले भइरहेको कामको प्रगति विवरणबारे जानकारी गराउँदै काममा भोग्नु परेको चुनौती र अख्तियारी दुरुपयोग अनुसन्धान आयोगका कारण भइरहेको जटिलताबारे जानकारी गराएका थिए। छलफलमा शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल, शहरी विकास तथा भवन निर्माण विभाग, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, स्थानीय पूर्वाधार विभाग, राष्ट्रिय आवास कम्पनी लिमिटेड, संघीय सचिवालय निर्माण तथा व्यवस्थापन लगायतका मन्त्रालय मातहतका विभागका प्रमुख तथा प्रतिनिधि उपस्थित रहेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमाले संविधान संशोधनलाई सत्ताको हतियार बनाएको आरोप लगाउनु भएको छ। हिजो संविधान निगरानी समूहको कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले परिस्थिति निकै जटिल भएको बताउनु भएको छ। उहाँले यो संविधान शान्ति सम्झौताको अङ्ग भएकाले अहिले दुई ठूला पार्टी त्यसको मर्म विपरीत अघि बढेको समेत बताउनु भएको छ। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई हटाउनु पर्ने निष्कर्षमा पुगेपछि संविधान संशोधनको विषयलाई कथा बनाएको आरोप समेत उहाँले लगाउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राष्ट्रसङ्घका मुख्यालय कार्यालय सञ्चालक सहयोग विभागका उपमहासचिव अतुल खरेसँग भेटवार्ता गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन न्युयोर्कमा रहनुभएकी मन्त्री राणा र अतुल बीच राष्ट्रसङ्घको नेपालसँग सम्बन्ध तथा सहयोगको विविध विषयमा छलफल भएको न्युयोर्क स्थित नेपाली नियोगले जनाएको छ। शान्ति र सुरक्षाको महान उद्देश्यका साथ आफ्नो कर्तव्य निर्वाह गर्न नेपाल र नेपाली कर्मचारीहरूलाई सहयोग गरेकोमा राणाले धन्यवाद समेत दिनुभएको छ। उक्त विभागले शान्ति स्थापनाका लागि खटिने राष्ट्रसङ्घीय मिसनका सुरक्षाकर्मीको व्यवस्थापनका क्षेत्रमा काम गर्दै आएको छ। नियोगका अनुसार उक्त भेटमा नेपाल र संयुक्त राष्ट्र सङ्घ बीचको सहयोगलाई निरन्तरता दिने र शान्ति सुरक्षाका क्षेत्रमा पुर्याइएको योगदानका विषयमा छलफल भएको जनाइएको छ। नेपाली कांग्रेसका नेता नारायण प्रकाश साउदले तिनै तहको सरकारको खर्च कम हुने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता साउदले सो कुरा बताउनु भएको हो। उहाँले राज्यको उत्तरदायी बढ्दा त्यसको भार भने जनताले भोग्नु परिरहेको भन्दै संघ, प्रदेश र स्थानीय तिनै तहमा खर्च घटाएर चुस्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले त्यसका लागि आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्ने बताउँदै संघमा सरकार परिवर्तन हुन साथ प्रदेशमा पनि अस्थिरता हुने गरेको भन्दै प्रदेशलाई पनि स्थिर बनाउनु पर्नेमा जोड दिनुभएको छ।
कि
उहाँले प्रदेश सरकारलाई स्थिर बनाउने गरी संवैधानिक सुधार गर्नुपर्ने बताउनु भएको छ।
स्वीकार गरेको तथ्य के हो भने हामी यति ज्यादा अहिले मलाई चाहिँ एउटा विदेशीसँग कुरा हुँदा कर्मचारी चाहिँ राखिरहेका छौँ। त्यसकारण हामी कहाँ प्रशासन चलाउनका लागि पनि, राज्य चलाउनका लागि पनि, विभिन्न तह राज्यका सञ्चालन गर्नका लागि पनि जुन रूपमा हामीले चाहिँ मान्छे भर्ना गरेर या मान्छेको धेरै ठुलो साधारण खर्च विकास गरेर बढाएर हामीले जसरी उत्तरदायित्वहरू लिइरहेका छौँ, त्यो दायित्वले जनता मारमा परिरहेका छ, जनता कठिनाइमा परिरहेका छ। त्यसकारण हामीले केन्द्र होस्, प्रदेश होस् या स्थानीय तह होस्, त्यसलाई कम खर्चिलो बनाउनु पर्छ, खर्च घटाउनु पर्छ, चुस्त बनाउनु पर्छ, व्यावहारिक बनाउनु पर्छ र प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा विवाद हुन सक्दैन।
उहाँले समावेशी प्रतिनिधित्वलाई पनि निर्वाचन प्रक्रियाबाटै अनुमोदन गरेर अघि बढे सक्षम नेतृत्वलाई स्थापित गराउन सकिने उल्लेख गर्नुभएको छ। अब बाँकी समाचार। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पार्टीभित्र कुनै पनि विवाद नभएको पस्ट्याएको छ। राजनीतिक पार्टीहरूबीच वैमनस्यता गराउन अदृश्य शक्ति लागि परेको भन्दै अध्यक्ष यादवले असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। पार्टीले विभिन्न राजनीतिक पार्टी, दल, संगठनहरूसँग समन्वय र सहकार्य लगायतका आवश्यक कार्यहरू गर्न केन्द्रीय कार्यकारिणी समितिको बैठकले उपाध्यक्ष राजकिशोर यादवको संयोजकत्वमा अन्तर्पार्टी समन्वय समिति गठन गरेको बताइएको छ। बैठकले केन्द्रीय सचिवालय गठनदेखि केन्द्रीय कार्यालय समिति र विभाग पनि गठन गर्दै नेताहरूको कार्यविभाजन गरेको छ। उपप्रधान न्यायाधीश कल्याण श्रेष्ठ संविधान कार्यान्वयन नहुनु नै संशोधनको आधार भएको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले 10 वर्षसम्म आधारभूत कानुन नबनाउने अनि संवैधानिक संशोधन हुनु हुँदैन भन्ने कुरा गलत हुने बताउनु भएको छ। उहाँले संविधान जतिसुकै राम्रो भए पनि कार्यान्वयन नभए राम्रोसँग अर्थ नहुने बताउनु भएको छ। उहाँले संघीयताको कार्यान्वयन छेद विच्छेद हुन्छ भन्ने वा यसको आधारभूत उद्देश्य हासिल हुनुमा नै व्यवधानकारी हुन्छ भन्ने कार्यान्वयन नहुनु आफैमा पनि संविधान पुनरावलोकन एउटा आधार भएको बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नका लागि यसका समस्याको पहिचान जरुरी रहेको बताउनु भएको छ।
भने पनि
संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताहरूले अघि सार्नुपर्ने बताउनु भएको छ। दक्षिणकाली छैमाले सडक कालोपत्रे गर्नका लागि हेटौडा काठमाडौँ जोड्ने कुलेखानी सिस्नेनी सडक 12 दिन बन्द गरिएको छ। आज असोज 8 गतेदेखि 19 गतेसम्म सडकमा आवागमन बन्द गरी काम गर्न लागि दक्षिणकाली नगरपालिकाले जनाएको छ। सो नगरपालिकाले हिजो एक सूचना जारी गर्दै सो सडकमा 12 दिन सवारी सञ्चालनमा रोक लगाइएको जानकारी गराएको हो। नगर प्रमुख मोहन बस्नेतका अनुसार कालोपत्रे कार्य अगाडि बढाउनका लागि उक्त सडकमा सवारी चापका कारणले कठिनाई भएकाले उक्त सडक खण्डमा गुड्ने सवारी साधनलाई असोज 8 गतेदेखि 19 गतेसम्म रोक लगाइएको बताउनु भएको छ। नगरवासीका सो सडक बन्द हुँदा सवारी साधनलाई वैकल्पिक मार्गबाट डाइभर्सन गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँ र मकवानपुरलाई समन्वयका लागि आग्रह गरेको छ। वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले काठमाडौँको शान्तिनगरमा रहेको जिम्बु थकालीलाई 3 लाख रुपैयाँ जरिवाना तिराएको छ। अंकित मूल्यभन्दा दोब्बरले मिनरल वाटर बेचेको भन्दै विभागले जिम्बु थकालीलाई 3 लाख रुपैयाँ जरिवाना गराएको जनाएको छ। जिम्बु थकालीले उपभोक्ताहरूलाई 35 रुपैयाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपैयाँ बिक्री गरेको गुनासो आएसँगै विभागका महानिर्देशक राजन पौडेल सहितको टोलीले छड्के अनुगमन गरी रेस्टुरेन्टमा अनुगमन गरिएको थियो। महानिर्देशक पौडेलले आफै जिम्बु थकालीबाट ठगिएपछि विभागले छापा मारेको हो। महानिर्देशक पौडेलले चाडपर्व लक्षित विभागको 7वटा टोली बजार अनुगमनमा रहेको बताउनु भएको छ। उहाँले आवश्यकताका आधारमा उपभोक्ताहरू ठगीबाट जोगाउनका लागि विभागले बजार अनुगमनलाई तीव्रता दिएको उल्लेख गर्नुभएको छ। दशैं तिहार नजिकिँदै गर्दा अत्यधिक सवारी यात्रालाई सुरक्षित बनाउन सरकारले सडकका सबै अवरोध हटाउने भएको छ। सरकारले राष्ट्रिय राजमार्गमा भएका अवरोध हटाउने र सञ्चालन भइरहेका स्तर उन्नति कार्य तत्काललाई रोक्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकालका अनुसार यही असोज 10 गतेसम्म राष्ट्रिय राजमार्गमा भएका सबै अवरोध हटाएर सडक खुला गर्ने बताउनु भएको छ। दशैंमा घर जाने यात्रुलाई सुरक्षित यात्रा गर्ने वातावरण सिर्जना गर्न मन्त्रालय यातायात व्यवस्था विभाग मातहत सबै जिल्लाका राष्ट्रिय राजमार्ग सफाई गरिएको उहाँले बताउनु भएको छ। सडकमा भइरहेका काम तत्कालै रोक्ने र सडकमा थुपारिएका निर्माणका सामान हटाउँदैछ। बाढी पहिरो तथा बर्खायाममा बिग्रिएको सडक पुनर्निर्माण गरेर चिटिक्क बनाउन लागि छ। हरेक दिन करिब 50,000 मानिस राजधानी भित्र नै र छाड्ने गर्छन् भने दशैं तिहारमा दैनिक 1 लाख यात्रुले राजधानी छाड्ने गर्छन्। यसले गर्दा पनि 77वटै जिल्लामा पर्ने राष्ट्रिय राजमार्गहरू धमाधम सफा गरेको छ। 10 दिनभित्र कुनै पनि हालतमा सडकको अवरोध हटाउन विभागलाई निर्देशन दिएको उहाँले बताउनु भएको छ। अमेरिकन डलर देखाई 64 लाख ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही बागमती नगरपालिका 1 घर भई हाल भक्तपुर जगाते भाते ढिकुरो बस्ने 30 वर्षीय साजन भन्ने लालबहादुर घिसिङ, सिन्धुपाल्चोक बलेफी गाउँपालिका 3 घर भई हाल भक्तपुर ठिमी बस्ने 20 वर्षीय सुनबहादुर तामाङ र सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 2 कर्थली घर भई हाल भक्तपुर सूर्य विनायक कटुन्जे बस्ने 20 वर्षीय भीमबहादुर तामाङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई जडीबुटीबाट पक्राउ गरेको हो। भक्तपुर चागो नारायणबाट एकजना पीडितलाई गत भदौ 28 गते अमेरिकन डलर देखाई नेपाली नगद सार्दा फाइदा हुने भन्दै प्रलोभनमा गरी नगद 40 लाख रुपैयाँ ठगी गरी यो समूह फरार भएको थियो। यो समूहले अन्य ठाउँहरूमा पनि यसै गरी ठगी गरेको खुलेको छ। 2 असोजमा धादिङ घर भई काठमाडौँ कलङ्की बस्ने एकजना पीडितलाई काठमाडौँ सिउचटार बोलाई नगद 7 लाख रुपैयाँ ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यसैगरी काठमाडौँ नागार्जुन नगरपालिका 6 टौखेलबाट 31 भदौमा चितवन घर भएका एकजना पीडितबाट नगद 5 लाख रुपैयाँ सो समूहले ठगी गरेको खुलेको छ। भक्तपुर सूर्य विनायकबाट 20 साउन 20मा काठमाडौँ बागबजार बस्ने एकजना पीडितबाट नगद 10 लाख रुपैयाँ र भक्तपुर गठघरबाट 13 चैतमा 2080मा काठमाडौँ तारकेश्वर नगरपालिका 2 बस्ने एकजना पीडितबाट नगद 2 लाख रुपैयाँ ठगी गरेको प्रहरीले जनाएको छ। केही दिनदेखि घमाइलो रहेको मौसम आजदेखि बदली भएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको र देशभर मनसुनी वायुको प्रभाव रहेकोले आउँदो 12 गतेसम्म नै बदली हुने र धेरै ठाउँमा पानी पर्ने अनुमान रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले यसअघि हिजो विशेष बुलेटिन निकालेर मनसुनको असर आज थोरै पर्ने तर भोलिदेखि धेरै ठाउँमा पानी पर्न सक्ने जानकारी दिएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र मध्य प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने समेत विभागले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहने विभागले जनाएको छ। अब अर्थ समाचार। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले प्रदेश सञ्चालन गर्ने नेताहरूले आर्थिक स्रोतको विषयमा बहस नगरेको बताउनु भएको छ। हिजो काठमाडौँमा भएको एक कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका पाण्डेले सो कुरा बताउनु भएको हो। उपाध्यक्ष पाण्डेले मुलुकमा आम्दानीको स्रोत धेरै भए पनि पैसा बिना स्रोतलाई क्यासमा बदल्न नसकिने भन्दै प्रदेश चलाउनका लागि प्रदेश सरकारको नेतृत्व गर्नेहरूले आर्थिक स्रोतको बहस गर्नु जरुरी रहेको बताउनु भएको छ। उहाँले संविधान संशोधन गर्ने बहस चलिरहेको भन्दै आर्थिक स्रोत बाँडफाँडमा भेटी, आयकर र भन्सार र अन्तशुल्क कर क्षेत्र केन्द्र सरकारले लिने व्यवस्थामा विरोध गर्नु आवश्यक नभएको बताउनु भएको छ। उहाँले यी चार करहरू केन्द्र सरकारले राख्न जरुरी रहेको र अन्तर्राष्ट्रिय अभ्यास पनि यही रहेको बताउनु भएको छ। उहाँले यो करलाई केन्द्र सरकारले विभिन्न माध्यमबाट स्रोत बाँडफाँड गर्ने व्यवस्था ठिक रहेको बताउनु भएको छ। उहाँले चारवटा करको योगदान विगतमा 90% बढिरहेको भन्दै अहिले पनि 87% रहेको बताउँदै प्रदेशमा यो बाहेक अन्य कर उठाउने क्षमता नभएको भन्दै अहिलेको समस्या यही भएको बताउनु भएको छ।
Now हामीले त अहिले के छ, एग्रिकल्चरमा ट्याक्सै लाउँदैनौँ एग्रिकल्चर प्रोडक्टमा। भनेपछि इकोनोमिक एङ्गलबाट बहस भएकै छैन। त्यो नभइकन तपाईँले यसलाई समृद्ध बनाउने कि के गर्ने भन्ने कुराको बहसको डेप्थमा हामी पुग्दै सक्दैनौँ। खालि सेन्टिमेन्टमा बहस गरेर रिसोर्स दिएन केन्द्रले र रिसोर्स दियो भन्नेमा बहस गरेर यसको सोल्युसन हुँदैन। हामी त्यहाँ फर्क्यौँ, त्यो गहिराइमा फर्क्यौँ। अब संशोधन गर्नुपर्ने कुराहरू छन् कि छैनन् भन्दा सो मेनी इस्युज छन्। मलाई पनि के लाग्छ भने यो संविधानमा यहाँ अहिले कसले टिप्पणी गर्नुभयो, संसारको सबभन्दा राम्रो कहिले भने होइन, कसलाई थाहा थिएन, झगडाको बिचमा बनाए होइन र हामीले।
उहाँले संविधान संशोधन गर्ने धेरै मुद्दाहरू रहेको भन्दै संविधान संशोधनको प्रक्रिया र मुद्दामा सबैसँग सहमति गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले प्रदेशमा मन्त्रीको संख्या 20% हुँदा धेरै भएको भन्दै अब 10% मात्रै राख्ने गरी संविधान संशोधन गर्नुपर्ने खाँचो रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानमा इजरायलले गरेको पछिल्लो आक्रमणबाट ज्यान गुमाउनेको संख्या 400 92 पुगेको छ। हिजो बिहानदेखिको इजरायली आक्रमणबाट 1645 जना घाइते भएका लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार इजरायलले हिजबुल्लाह विरुद्ध सबैभन्दा ठूलो हवाई आक्रमण गरेको हो, जुन सन् 1975 देखि 1990 सम्म चलेको गृह युद्धपछि हिंसाको सबैभन्दा घातक दिन हो। तीव्र आक्रमण हुन थालेपछि दशौं हजार नागरिक दक्षिणी लेबनानबाट भागेका छन्। इजरायलले हिजबुल्लाहमाथि लगातार मिसाइल र रकेट प्रहार गरिरहेको दावी गरेको छ। हिजबुल्लाहले इजरायलमा रकेट प्रहार गरेको बताइएको छ। लेबनानका प्रधानमन्त्री नजीब मिकातीले सरकारले हिंसा र युद्ध रोक्न प्रयास गरे पनि असफल भएको बताउनु भएको छ। अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा नेपालले आज यो श्रृङ्खलाको अन्तिम खेल खेल्न लागेको हो। खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। 8 टोली सहभागी लिग 2 मा 24-14 अङ्कका साथ क्यानाडा शीर्ष स्थानमा छ। नेपाल 7 अङ्कमा 2 अङ्कका साथ पुच्छरबाट दोस्रोमा छ। 6 खेलमा 5 अङ्कसहित ओमान छैटौं स्थानमा छ। खेल समाचार सँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विदेशमा रहेका युवालाई स्वदेशमै अवसर सिर्जना गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेश फर्केर अवसर सिर्जना गर्न आग्रह। परराष्ट्र मन्त्री देउवा र राष्ट्रसङ्घका उपमहासचिव अतुल बीच भेटवार्ता। भेटमा दुई देशबीचको सम्बन्ध र सहयोगका विषयमा छलफल भएको नेपाली नियोगद्वारा जानकारी। जसपा नेपालभित्र कुनै पनि विवाद नभएको अध्यक्ष यादवको भनाई। राजनीतिक पार्टीहरूबीच वैमनस्यता गराउन खोजिएकोमा असन्तुष्टि व्यक्त। लेबनानमा इजरायली आक्रमणबाट ठूलो जनधनको क्षति। आक्रमणबाट 492 को मृत्यु, 1645 जना घाइते। र विश्वकप क्रिकेट लिग 2 मा आज नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।